नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीको विधान अनुसार यही पुस मसान्तभित्र विशेष महाधिवेशन हुने दावी गर्नुभएको छ। पार्टी केन्द्रीय कार्यसम्पादन समितिको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै महामन्त्री थापाले केन्द्रीय कार्यसमितिको निर्णय नभई पार्टी विधान अनुसार अघि बढ्नुपर्ने बताउनुभयो।
केन्द्रीय कार्यसमितिले के भनिरह्यो कि हामी पुस मसान्तभित्रमा आवधिक अधिवेशन गर्छु भन्यो। यो 40% सदस्यहरूले निवेदन दिँदै गर्दा के भन्नुभयो, यदि तिमीले आवधिक अधिवेशन गर्यौ भने स्वतः मेरो प्रस्ताव डिफ्युज भएको मानिदिए हुन्छ। त्यो बेलामा मेरो प्रस्ताव सम्बोधन गरिराख्नु परेन, किनकि विधानले पनि परेन, व्यवहारले पनि परेन, आफै अधिवेशन भयो। तर तिमीले आवधिक अधिवेशन गरेनौ भने मेरो हक हो, मेरो अधिकार हो। आज केन्द्रीय कार्य समितिले निर्णय गर्यो म पुसभित्र अधिवेशन गर्दिनँ भनेर। आज पुसभित्र अधिवेशन गर्दिनँ भनेपछि अब म पुसभित्र अधिवेशन गर्दिनँ अनि म विशेष पनि गर्दिनँ भन्न त पाइँदै पाइएन। त्यसैले आजको बैठकमा केन्द्रीय समितिको पदावधि थप्ने तर विशेष नगर्ने भन्ने अथवा विशेष गर्ने भन्ने प्रस्ताव नआएको हुनाले गर्दा विशेष गर्ने प्रस्ताव अनिवार्य रूपमा आउनुपर्छ, पुस मसान्तभित्र विशेष गर्नै पर्छ विधानको यो धारा, त्यस कारणले गर्दा यो धारा अनुसार गर्नुपर्छ भन्ने फरक मत हामीले दर्ज गराएका छौँ। र स्पष्टसँग के भनेका छौँ भने फरक मत कुरा मात्र होइन, फेरि यहाँ फरक मत लेख्यौँ अब घर गयौँ सुत्यौँ भन्ने होइन, यहाँ फरक मत राख्यौँ र प्रष्टसँग भनेका छौँ। आज शुक्रबार हो, अझ एक दुई दिनको समय छ, हामी अपेक्षा गर्छौँ पार्टीको सभापतिजी, पार्टीको कार्यवाहक सभापतिजी, पार्टीको जिम्मेवार नेताहरूले जसले विधानको पालना गर्नुपर्छ, विधानको यो अधिकारलाई उल्लङ्घन गर्न पाइँदै पाइँदैन भन्ने कुरा उहाँहरूले बुझ्नुभएको छ र हामी अपेक्षा गर्छौँ भोलि नै बैठक होला, पर्सि नै बैठक होला। हामीसँग एक दुई दिनको मात्रै समय छ, एक दुई दिनभित्रको समयभित्र आउनुभयो, केन्द्रीय कार्य समितिको बैठक राख्नुभयो, त्यो कार्य समितिको बैठकमा राखेर विधानको धारा अनुसार विशेषको बोलाउनु भयो भने नेपाली कांग्रेस पार्टीका लागि सर्वोत्तम कुरा त्यही नै हुन्छ। हामी पनि त्यही चाहन्छौँ, अझै पनि हामी त्यो अपेक्षा गर्छौँ, हामी अनुरोध पनि गर्छौँ। तर होइन अब सकियो, अब हामीले यो थप्यौँ, अब सबैजना आफ्नो घर जाउँ गाउँ जाउँ भनेर भन्ने हो भने चाहिँ केन्द्रको जिम्मेवार नेताले विधानको पालना गर्नु भएन भने पनि विधानको पालना नगरेको कुरा मैले पार्टीको महामन्त्री भएर ठुलो ठुलो हेरेर बस्न मिल्दैन, बस्न सक्दिनँ। धारा 17(2) को त्यो बेलामा विधानको पालना मैले गर्छु।